आज मैले भेजिटेबल बनाएको छु, गजबको भेजिटेबल, लौका आलु र लास्टमा ब्रोकाउली हालेर दामी छ। हेर्नु होला, कस्तो लाग्छ भन्नु होला। साथीहरू, सबभन्दा पहिला यसलाई ब्रोकाउलीलाई मजाले पखाल्ने, त्यसपछि यसलाई मजाले पखाल्नु पऱ्यो। पखालेपछि यसलाई बोइल गर्ने है, बेसार हालेर बोइल गर्ने, हल्का बोइल गर्ने। ओके साथीहरू, मेरो ब्रोकाउली उम्लिसक्यो। यसलाई हल्का हल्का बोइल मात्रै हो, किनभने साथीहरू यस्तो गर्दाखेरि यहाँ भएको विषादीहरू पनि जाने भयो। मलाई चाहिँ यस्तो ठिक लाग्छ। आज मेरो तरकारी आलु छ, यो लौका है, टक्क यहीँ फलेको लौका, अर्ग्यानिक लौका छ। यसलाई चाहिँ मिलाएर म तपाईँहरूलाई तरकारी पकाएर देखाउँछु है साथीहरू। आज अब प्याज खुर्सानी काट्दैछु, प्याज लसुनहरू काट्दैछु। मैले चाहिँ ट्याक्टर काटकुट गरेर ट्याक्क राखेँ, अब यसलाई काट्न बाँकी छ। ब्रोकाउली चाहिँ यस्तो भयो है, बोइल गरेर ट्याक्कै निकाल्। ओके साथीहरू, मैले चाहिँ तेल हालेर ट्याक्क मेथी, प्याज खुर्सानी लसुन होइन हालेर पुरा ट्याक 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 भुटेर यसलाई रातो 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 भएपछि मैले आलु पनि हालिदिएँ। अब आलु हालेर यो सँगै भुटेर अलि रातो रातो बनाएपछि गजब हुन्छ। ल आलु पनि लौका पनि काटेर रेडी बनाएँ। यति यति भएपछि अब लौका पनि यसमै हालिदिनु पऱ्यो। लौका पनि हालेर एकछिन चलाएपछि, यसलाई एकछिन भुटेपछि लौकाको पानी निस्किन्छ नि त। सरी ट्याक्क टमाटर काटेँ, अन्तिममा धनियाँ पनि ट्याक्क धनियाँ हालेपछि अब यसलाई ट्याक्क बेसार हालिन्छ। ल बेसार मसला नुन हाल्दामा यस्तो गजब देखिसक्यो। ओके, अब ट्याक्क टमाटर हालेपछि यसलाई ट्याक्क छोपिदिएपछि गजब हुन्छ। आहा, हेर्दामै कस्तो गजब देखिन्छ साथीहरू। आहा, नखाने खाम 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 जस्तो लाग्यो है। ट्याक्क यसलाई एकछिन उमाल्न छोडिदिएपछि रेडी भयो तरकारी। अब यसमा अलिक बोइल गरेको यो हालिदिएपछि साथी हो चट। ल ब्रोकोली हालेपछि तरकारी दामी बन्यो। ल यतिको तरकारी कसैको पनि भएको छैन साथी हो। ल दामी धनियाँ थपेपछि, ल धनियाँ हालेपछि आहा कति राम्रो देखियो त, स्पेसल तरकारी।